कार्यक्रमका बारे आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म्यानेजिङ डिरेक्टर मिलन लामा गोलेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। कृपया उहाँको लागि पनि जोरदार ताली।
सर्वप्रथम उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई म चलचित्रकर्मी, सञ्चारकर्मी मिलन लामा गोलेको न्यानो न्यानो अभिवादन। मलाई खुसी लागेको छ आज यो इन्धनको अभावमा हाम्रो दैनिक कामहरू गर्न यति गाह्रो असहज भएको अवस्थामा पनि हाम्रो कार्यक्रममा हेर्न यहाँसम्म आइदिनु भएको छ र चितवन आइडल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि मेरो हार्दिक हार्दिक नमस्कार। 2072 साल असोज 3 गते बेलुकी देशले नेपालले एउटा नयाँ संविधान पाएको छ। यो एउटा एकदम खुसीको कुरा, एउटा हर्षको कुरा हो। यो संविधान बनाउँदै गर्दा मैले नेपालीहरूमा एउटा भय देख्थेँ, एउटा त्रास देख्थेँ। त्यो भय के थियो भने कतै हाम्रै निम्ति बन्न लागेको यो संविधान बनाउँदै गर्दा कतै यो अखण्ड देश खण्ड खण्ड भएर टुक्रिने त होइन। त्यो त्रास के थियो भने हाम्रै निम्ति बन्न लागेको संविधान बनाउँदै गर्दा कतै हाम्रो देश जातभातको नाममा, धर्मको नाममा टुक्रा टुक्रा भएर एउटा द्वन्द्वमा फस्ने त होइन। तर हाम्रो देश जतिसुकै सानो भए तापनि, हाम्रो देश गरिब राष्ट्रको रूपमा चिनिए तापनि यहाँ अनेकौँ जात जातिहरू बसोबास गर्ने, विभिन्न भाषाहरू बोल्ने, विभिन्न धर्महरू मान्ने र विभिन्न ठाउँमा बसेर आफ्नै संस्कृति र आफ्नै पेसाहरू गरिरहेका छन्। तैपनि हाम्रो देशमा धार्मिक सहिष्णुता छ, साम्प्रदायिक सद्भाव छ, अनेकतामा एकता छ। यो हाम्रो देशको विशेषता हो। यो विशेषतालाई अलिकति पनि तलमाथि दायाँ बायाँ हुन नदिकन सारा नेपालीको हक र अधिकार सुनिश्चित हुने गरी जुन संविधान बनेको छ, यसका लागि म ती सम्पूर्ण राष्ट्र सेवक र सभासदहरूलाई नेपाली कलाकारहरूको तर्फबाट, चितवनका कलाकारहरूको तर्फबाट हृदयदेखि धन्यवाद प्रकट गर्दै उहाँहरूको नामको बढाइ गर्न चाहन्छु र आदर र प्रशंसा गर्न चाहन्छु। यो संविधान बनाउँदै गर्दासम्म नेपाली कलाकारहरूले ठुलो योगदान र बलिदान दिएको छ मित्रहरू। चाहे त्यो 2046 सालको आन्दोलन किन नहोस्, 2052 सालबाट सुरु भएको माओवादी कमरेडहरूको भनाइमा सफल भएको 10 वर्ष जनयुद्ध किन नहोस्, 62-63 सालको जनआन्दोलन किन नहोस्, हरेक क्रान्तिमा नेपाली कलाकारहरूको महत्त्वपूर्ण योगदान र बलिदान छ। हिजो देशले मागेको बेलामा हामी कलाकारहरू पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म पुगेका थियौँ र अझै पनि म कलाकार मित्र साथीहरूलाई यो घडीमा देशले हामीलाई गुहारेको बेलामा हामीले हाम्रो कलाबाट, आफ्नो गलाबाट राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय एकताको लागि हामी फेरि आफ्नो कला र गलालाई एउटा बुलन्द आवाज बनाएर अगाडि बढ्नुपर्छ भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र टप 10मा पर्नुभएका सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरू र आफ्नो समय व्यस्तता बावजुद पनि हाम्रो कार्यक्रमलाई, चितवनका कलाकारहरूलाई एउटा ऊर्जा थप्नको निमित्त, चितवनका कलाकार नवप्रतिभा भाइ बहिनीहरूलाई एउटा अनुभव र आत्मबल दिनको निमित्त धेरै काठमाडौँबाट धेरै दुःख गरेर पनि चितवनमा आउनुभएको छ हाम्रा अग्रज कलाकारहरू। उहाँहरूलाई म पनि हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु र यो कार्यक्रमलाई शोभापूर्ण ढङ्गबाट सम्पन्न गर्नको निमित्त हामीलाई जति सहयोग गर्नुभएको छ हाम्रो स्पोन्सर प्रायोजक दाताहरूलाई पनि म हृदयदेखि नै धन्यवाद प्रकट गर्दै फेरि पनि आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरू टप 10मा पुग्नु भएको छ। 435 जना प्रतिस्पर्धी भाइ बहिनीहरूलाई विभिन्न प्रतिस्पर्धामा मेहनतका साथ उनीहरूलाई उछिल्दै आज तपाईँहरू चितवन आइडलको टप 10मा पर्नु भएको छ। एउटा इतिहास रचेको छ यो। आज चितवन आइडल चितवनभरिको मात्र कार्यक्रम होइन, सारा देशले, सारा विश्वले तपाईँहरूको प्रतिभालाई हेरिरहेको छ र उहाँहरूलाई म उत्तरोत्तर प्रगतिको पनि हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।